ए हजुरलाई यो ठाउँमा भेटियो, यो ठाउँमा भेटियो, पानी खाने तिर्खा नै मेटियो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
यो ठाउँमा भेटियो माया
यो ठाउँमा भेटियो, यो ठाउँमा भेटियो, पानी खाने तिर्खा नै मेटियो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ल ठिक छ नि भाइ?
ठिक छ, एकदम गजब, हामी धन्य भयौँ।
सानानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। सानानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। सानानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। सानानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। हे कान्छी लगाइदेऊ माया जुग जाने धुँदा नजाने, कान्छी लगाइदेऊ माया जुग जाने धुँदा नजाने, हे कान्छी लगाइदेऊ माया जुग जाने धुँदा नजाने।
ल यो गीत पनि मैले गाएको गीत भाइले यति राम्रोसँग गाइदिनु भयो, त्यस कारण म भाइलाई धन्यवाद।
भाइको गीत गाएर म आएको हो कि, त्यसकारण पनि यी सबै मनमुटुमा छन्, मस्तिष्कमा छन्।
अब के गर्ने, गाउनै पर्यो।
हजुर।
के भए पनि हुन्छ दाइ, हो के गर्ने? होइन,
ए डाँडा घरे साइले मैले हत्या गरेर के गर्ने,
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम तिमी मलाई
छौ तिमी नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, छड्के
तिमीले कहिले नहेर्ने, मैले
मैले हत्या गरेर के गर्ने, ए डाँडा घरे साइले मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइले
मैले हाते गा।
मलाई त राम्रो लाग्नु स्वाभाविक पनि हो, यस फिल्मको सङ्गीतकार पनि गायक पनि, तर त्यो भनेर मात्रै होइन, मलाई चाहिँ साँच्चीकै नै राम्रो लाग्यो।
तपाईँ आफै पनि जोडिनु भएको छ।
म आफै त्यति रोइहाल्ने मान्छे चाहिँ होइन, तर आज आँसु झऱ्यो आँखाबाट।
तपाईँका त्यो गीत सङ्गीतले बिचबिचमा आँसु त दर्शकहरूको पक्कै झार्छ।
मेरो सङ्गीत त मैले सुनिरहेकै हो, गाउँदाखेरि पनि धेरै फिल गरिसकेको छु, धेरैचोटि सुनिसकेको छु, मलाई त ठिकै ठिकै भयो होइन, तपाईँहरूलाई अझ अब राम्रो लागेको रहेछ, खुसी लाग्यो। तर मलाई चाहिँ यहाँको जुन दृश्य होइन, त्यो सङ्गीतसँग आएको दृश्य, जुन चाहिँ अब एउटा कथा, जुन हाम्रो आफ्नै कथा हो नि त, नेपालीको आफ्नै कथा, जुन बाजेको पालादेखि नै चल्दै आएको कथा हो नि त लाहुर जानी। त्यही आज लाहुर जानी कथाले एउटा यत्रो वेभ लिइसकेको छ कि त्यो सानो चिज आज कत्रो भयो हेर्नुहोस् त। आजको +2सम्मका बच्चाहरू पनि लाहुर जाने तयारीमा छन् अहिले होइन। भनिसकेपछि यो हाम्रो आफ्नो कथा हो, त्यसकारण पनि यसले कथाले छोयो मलाई।
हरेक घर घरको सपना भएको छ अहिले। दाइलाई कस्तो लाग्यो?
मलाई त गजब लाग्यो, किनभने मैले मेरो एउटा अनुभव, म जहिले पनि फिल्म हेर्नु बोलाएको ठाउँमा जान्छु,
प्रत्येक फिल्ममा प्रायः हामी तपाईँलाई देख्छौँ।
जान्छु, तर के गर्छु भने हेर्दा हेर्दै कहिले चाहिँ त्यो 5-10 15-20 मिनटमै कथाहरू चाहिँ जिगज्याग बाङ्गेको देखेर म छोडेर हिँड्छु होइन। अनि हाफ टाइममा त म हिँड्छु हिँड्छु, किनभने त्यो अब त्यसको लिङ्क मिल्दैन। यसमा यस्तो लिङ्केज मिलेको छ, यस्तो कथा लेखेको छ, यस्तो सङ्गीत छ, यस्तो भङ्गित छ, सब कुरो मिलेको देखेर त्यो छोड्नै मन लागेन। पछि नभ्याइयोस् भनेको त्यो आगो जले सकियो।
सकियो।
तर कुनै यस्तो फिल्म यस्तो हुनुपर्छ कि जुन चाहिँ नभ्याइयोस् भने मान्छे बसोस् होइन, कोही मान्छे पनि हिँडेन आज र खचाखच हल छ होइन। अनि त्यो एउटा देख्दा खुसी लाग्यो र त्यहाँदेखि मेरो मित्र साथी गगन प्रधानलाई पनि म बधाई दिन चाहन्छु। यो फिल्ममा खेल्ने हिरो हिरोइन पनि यति राम्रा, यति राम्रोसँग एक्टिङ गर्नुभएको छ उहाँहरूले। अनि त्यसमा विशिष्ट चाहिँ नि भाइ रामचन्द्र काफ्लेले गर्नुभएको छ, किन भन्दा उहाँको सङ्गीत र उहाँको स्वर यसरी रङ्गोङ्गिया छ कि एउटा पहरामा घाँस काट्न जाँदा, हामी घाँस काट्न जाँदाखेरि चाहिँ नि हामी 15-20 जना घाँस काटेका हुन्थ्यौँ ठाउँ ठाउँमा, तर एउटा स्वरले चाहिँ नि सारा पहरा थर्काउँथ्यो, खोला नाला थर्काउँथ्यो। त्यसरी नै यो फिल्मको चाहिँ नि सिङ्गो पहरो चाहिँ नि प्रिय भाइ रामचन्द्र काफ्लेले थर्काएको छ।
जय होस् दाइ, thank you.
उसको स्वर यसरी गुन्जिएको छ र उसको स्वरलाई म चाहिँ धेरै बधाई दिन चाहन्छु र भाइलाई धेरै पनि बधाई दिन्छु। यो फिल्म चाहिँ नि राम्रो हुनेछ। यो फिल्मबाट, यो चलचित्रबाट नेपाल सरकारले, नेपालका युवाहरूले पनि बाहिर जानभन्दा यहीँ गर्नुपर्छ भनेर चाहिँ कोसिस गरून्। सरकारले बाहिर पठाउनु हुँदैन, हाम्रो जनतालाई, हाम्रा युवकलाई देशमै रोजगारी दिन सक्नुपर्छ भन्ने कुरो सरकारले र चाहिँ नेता लिडरहरूले पनि त्यो मनन गरून् र विदेशमा गइसकेका चाहिँ सब नेपालीले सकेसम्म चाहिँ नि त्यस्ता नराम्रा ठाउँमा नगएर राम्रा ठाउँमा चाहिँ नि बढी आफूलाई चाहिँ सुरक्षित ढङ्गले काम गराउने प्रयत्न गरून् भन्ने म विश्वास पनि लिन चाहन्छु। यो फिल्मले त्यो एउटा सन्देश दिएको छ। अब त्यस कारण चाहिँ नि धेरै राम्रो छ।
श्रीकृष्ण दाईलाई कस्तो लाग्यो?
वास्तवमा यो रेल रिङ्गेटले चाहिँ कस्तो नेपाली परिवेश, माटो, नेपालको एउटा जुन गरिबी होइन, जस्तै देशमा कमाउन नसकेपछि, जागिर नपाएपछि जुन विदेशिनु पर्छ भन्ने एउटा जुन अहिले पछिल्लो समय पहिल्यैदेखि होइन अहिलेसम्म जुन एउटा परिपाटी चलिरहेको छ, वास्तवमा घर छोडिसकेपछि विदेशमा पुगिसकेपछि विदेशको त्यो दुःख त्यो मात्र नभएर जुन एउटा पहिला इराकमा घटेको घटनालाई पनि छर्लङ्ग रूपमा देखाइएको छ। त्यो घटनाले चाहिँ सारा नेपालीहरूको मन एकदम धर्केको, चर्केको। किनभने अब सबैजना नपरे नि त 11 जना मध्ये कसैको साथी हुनुहुन्थ्यो, समग्रमा नेपाली हुनुहुन्थ्यो होइन। त्यो नेपाली हुनुको नाताले पनि आज हामीले पर्दामा त्यो कथालाई देख्दा कता कता उहाँलाई लागेको लाठी हामीलाई नै लागे जस्तो होइन। अब उहाँहरूलाई जुन एउटा पहिला त देखेको एउटा दृश्य जब अब यो हुन्छ होला हुन्छ होला जस्तो लाग्ने, तर त्यही हुने बेलामा चाहिँ अब उहाँहरूलाई चलाएको गोली चाहिँ आफ्नै छातीमा लागे जस्तो महसुस हुने होइन। त्यो भएको हुँदा सारा नेपालीहरूलाई एउटा सन्देशको रूपमा पनि बरु देशमै आटो खाउँ पिठो खाउँ होइन, सानो सुखभन्दा पनि तपाईँको अब जे छ बरु त्यसैमा चाहिँ रमाउँ होइन। एउटा विदेशमा गएर ठुला ठुला सपनाहरू बोकेर त्यहाँ गएपछि अब जस्तै विदेशमै जानेहरूलाई एउटा दुःख त्यो कष्ट त्यो मात्र नभएर विदेशको त्यो दुःख त्यो कष्ट मात्र नभएर त्यहाँ त ज्यानै गएको कुरा छ। त्यो परिवेश र अनि यता गाउँको परिवेश, अनि त्यो जब त्यो फुटेजहरू देखेपछि यता आफ्नो प्रेमिकाले, आमाले, बुवाले होइन, अनि समाजले त्यो एउटा त्यो कोलाहल त्यो दृश्यले गर्दा चाहिँ एकछिन चाहिँ हलमा चाहिँ जहाँसम्म लाग्छ हाम्रो रामचन्द्र दाइले भने जस्तै के अरे त्यो हामी पनि त प्रायः त्यो फिल्महरू हेर्ने बेला यो काल्पनिक हो होइन, हामी जस्तै कसैले लेखेको त हो, किनभने हामी आफै पनि गीत सङ्गीत कलामा भएको कारणले गर्दा चाहिँ लेखिएको त हो भनेर मन बुझाइन्थ्यो। तर यो कस्तो नि मन बुझाउने ठाउँै छैन कि त्यो, किनभने त्यो भएकै घटना हो त्यो होइन, भएको घटनालाई नै तपाईँको चाहिँ आधार बनाएर बनाइएको फिल्म भएको हुँदा एकदम त्यो चस्किन्छ। र त्यहाँ माथि त्यो मात्र नभएर हाम्रो रामचन्द्र काफ्लेज्यू अनि त्यसपछि जुनो रिजालज्यूले गाउनुभएको गीत, अनि त्यसपछि आमा गीत उहाँले आफै सङ्गीत गरेर गाएको गीत, आमाले त्यो आमा जब बज्छ त्यो आमाले चाहिँ हलबाट चाहिँ हामीलाई आफ्नै परिवेशमा, हामी नै त्यो परिवेशमा छौँ कि होइन, त्यो तपाईँको त्यो बालुवाको भूमिमा चाहिँ मरुभूमिमा हामी नै छौँ, त्यो पात्र हामी नै हो भन्ने चाहिँ हामीलाई त्यो महसुस हुन्छ। अब चाहिँ यो फिल्म चाहिँ हल हलमा लाग्नेछ होइन, लागेपछि चाहिँ सारा दर्शक श्रोताहरूले, दर्शकहरूले किन आफै बुझ्नुहुनेछ कि फिल्म कस्तो बनेको छ। सबैजनाले हेरिसकेपछि चाहिँ हामी चाहिँ किन भन्दा बनाएर बोलेका छैनौँ होइन, जे छ त्यो हजुरहरूले हेर्नको लागि चाहिँ सबैजना चाहिँ हलमा आएर रेल रिङ्गेट हेरिदिनु हुनेछ। सम्पूर्ण टिम गगन प्रधान दाई लगायतको सम्पूर्ण टिमलाई चाहिँ एकदम बधाई छ, फिल्म चाहिँ धेरै राम्रो बनेको छ।
प्रेम दाई, हजुर त केही समय बाहिर पनि बस्नुभयो र गीत सङ्गीतकै कारण तपाईँ आफै पनि गाउँघरका शब्द, गाउँघरका भाकाहरूलाई गाएर हरेक नेपालीको मनमनमा बस्नु भएका गायक, धेरै देश विदेश तपाईँ कार्यक्रमको लागि जानुभएको छ, कस्तो समस्याहरू पाउनुहुन्थ्यो, कतिको त्यो रिलेट गर्नुभयो हेरिराख्दाखेरि के छ?
हो, यो चाहिँ जुन अहिले कथामा यहाँ देखाइएको छ त्यो रिलेट गर्छ, किनभने अझै अरब कन्ट्रीमा प्रायः चाहिँ अब इराकमा, होइन, उसमा चाहिँ नि यो अफगानिस्तानमा यता जाँदा, यता काम गर्न जाँदाखेरि चाहिँ यो कुरा इजरायलमा ठाउँ ठाउँमा जाँदा यो परेको छ। त्यस कारण चाहिँ यो कथामै, यो कथाले चाहिँ नि वास्तविकता बोलेको हुनाले चाहिँ नि म अरू अरू विदेशमा पनि पर्छ घटनाहरू, सानसानो घटनाहरू भइरहेको छ, तर यहाँ चाहिँ अलिकति दुःखदायक घटनाहरू चाहिँ यहाँ रियलमै आँखाले देख्ने गरेर र चाहिँ नि काट्ने मार्ने हान्नेको घटना पहिला पनि भइरहेको छ। त्यो भएको हुनाले यो तथ्य चाहिँ यसले देखाएको छ र पहिलाकोलाई रिमाइन्ड गराएको छ। अब चाहिँ यस्तो हुन नदिनको लागि पनि यसले सन्देश दिएको छ। त्यस कारण चाहिँ त्यो हिसाबले मैले हेरेको छु यसलाई।
अहिले चाहिँ तपाईँ अलिक बढी नेपाल बस्नुहुन्छ अमेरिकाभन्दा पनि, तपाईँलाई के कुराले चाहिँ बढी नेपालमा तान्छ? गीत सङ्गीतले त पक्कै पनि तान्छ, तपाईँको यो क्षेत्रै हो होइन, तपाईँलाई नै पछ्याएर दाईहरू आउनुभयो, दाईहरूसँग सँगै अर्को पुस्ता आइराखेको छ, के कुराले ठ्याक्कै यहीँ नेपालमै बसौँ, अझ गीत सङ्गीतमै केही गरौँ भन्ने लाग्छ? के कुराले नेपालमा तान्यो?
यसमा मलाई बढी चाहिँ होइन, बढी त अब आफ्नो देश प्रेम, आमाको प्रेम, देशको प्रेम त छँदैछ, त्यो जसलाई पनि छ। यो वास्तवमा एउटा भ्रम के छ भने नेपालीहरू बाहिर गएका, देशभन्दा बाहिर गएका मान्छे यी देशै छोडेर गएका हुन् जस्तो जुन एउटा कोही कोहीले भ्रम फैलाउनु खोज्छन् नि, त्यो भ्रम होइन। सबै नेपालीको जति बाहिर जान्छन् नि, बाहिर जाने मान्छे नेपालको यति प्रेमी छन्, नेपालमा कहिले जाउँला र जे आफूसँग भएका चिज नेपालमा पखाउला जस्तो लाग्छ। तर म त्यही मध्येमा पर्छु र म चाहिँ नेपालमा अब फेरि आफ्नै ब्याक टु the music, म म्युजिकमै बढी ब्याक छु र राष्ट्र प्रेममा बढी ब्याक हुने एउटा प्रयास गरिरहेको छु। र अलिक गीत सङ्गीत, अब भिडियो होइन, म्युजिक भिडियोहरू अलि अहिलेको डिजिटल जमाना अनुसार पनि चल्नु पर्ने भयो। मैले अब हेर्नु त 33, 35, 34 सालमा गीत गाउँथेँ, त्यो बेलादेखि अहिले 82 सालसम्म पनि म चाहिँ नि गाउन प्रयास गरिरहेको छु। अहिले पनि हेर्नुहोस् मेरो अनुहार ज्यान हेर्नुहोस् होइन, कस्तो लाग्छ तपाईँलाई? तर अहिले पनि म अहिले पनि भिडियोमा खेल्छु।
उही उमेरको देखिन्छ
अहिले त्यो बेलामा चाहिँ ज्ञानु राणा, मेरा राणा दिदीहरूसँग गीत गाएको मान्छे अहिले प्रियङ्कासँग, अञ्जलीसँग पनि नाचेर हिँडेकै छु।
खेल्नु पनि भएको गीत पनि गाएर निकै राम्रो रेस्पोन्स पायो नि तपाईँ।
अनि गीत पनि पब्लिकले मलाई अहिलेसम्म पब्लिकले माया गरेको हुँदा संसारमा जसलाई प्रेम ठुलो, धन सम्पत्ति हुँदा प्रेम ठुलो, मलाई पब्लिकको, नेपाल र नेपालीको, नेपाली श्रोताहरूको, दर्शकको प्रेमले गर्दा म यो देशमा चाहिँ नि अझ मेरो चाहिँ नि आफ्नो गीत सङ्गीतलाई चाहिँ नि अगाडि चाहिँ नि रोप्ने, पस्कने प्रयास गरेको छु। त्यसैले चाहिँ म देशमा अहिले नेपालमा छु।
जस्तो रामचन्द्र दाई पनि 2 दशकभन्दा लगभग 3 दशक नै भयो होला होइन यो गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको। अहिले जुन सफलता छ, सुरुवाती दिनमा सफलता थिएन नि, त्यो दिनमा कहीँ कतै कुनै दिन परदेशी कि भन्ने अवस्था आयो कि आएन, सोच आयो कि आएन, के कसरी केले रोक्यो फेरि?
त्यो परदेशिनी जस्तो मैले यसलाई म मेरो आफ्नै बुझाइ पनि छ होइन, जानै नहुने भन्ने पनि होइन। जस्तो प्रेमराजा दाई अमेरिका जानुभयो भन्ने प्रसङ्गमा चाहिँ जस्तो दाईले अमेरिकामा गइसकेपछि त्यहाँ भएका दुःख पाएका नेपालीहरूलाई पनि उहाँले सहयोग गर्नुभयो, आफ्नो एउटा पहिचान बनाउनु भयो, एउटा होइन एउटा चाहिँ भनौँ न
धेरै नाम आउँछ त्यो कुरामा दाईको,
प्रेम नगर्ने
तपाईँको वाणिज्य एउटा दूत भएर पनि आफ्नो होइन त्यो एउटा चाहिँ स्किल्ड त्यहाँ चाहिँ अब भनौँ न दाईको आफ्नै एउटा खुबी क्षमता जसले चाहिँ प्रेमराजा महतको साथ पाएर पनि मान्छेले हुन्छ नि अमेरिकामा बस्ने कतिले साथ पाएका छन् क्या दाईको, त्यो गर्विलो एउटा व्यक्ति प्रेमराजा महत दाई गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, हामी माया पनि गर्छौँ र अन्तिममा आएर आज नेपालमा पनि आएर नेपालै हुन्छ है, नेपालै बस्नुपर्छ, नेपाल जे दाइले गरिरहनु भएको छ नि त्यो हुनुपर्छ।
प्राय नेपालीहरूलाई काम खोजिदिनु भयो।
तर यो जुन अहिले परिवेशहरू खाडी मुलुकमा 20,000 25,000 30,000 तलब लिनको लागि पाउनुको लागि 50,000 तलबको लागि खाडी मुलुक जानुपर्ने हाम्रो जुन बाध्यता छ नि, यो चाहिँ विकराल स्थिति हो क्या। यो चाहिँ हुनुहुन्न कि यसको लागि चाहिँ रोजगारी, यतिको रोजगारी चाहिँ नेपालमा हुनुपर्ने थियो क्या। सामान्य एउटा उद्योग भयो भने पनि उसले होइन 2,000 4,000 चाहिँ एउटा चाहिँ कर्मचारीहरू राखेर होइन तिनीहरूलाई रोजगारी दिन सक्थ्यो नि त। ती सबै उद्योगहरू सबै ध्वस्त भयो क्या। राज्यसँग भएको सार्वजनिक भयो, सार्वजनिक भएपछि ती सबै फेरि अब जग्गा पुरै प्लटिङ भएर बिक्री भएको छन् होइन। जस्तै भिरकुटी कागज कारखाना हेर्नुहोस्, हरेक तपाईँको जुट मिलहरू हेर्नुहोस्, सारा चिज ध्वस्त भयो नि त। अहिले आएर एउटा महावीर पुनले किताब बेचेर म चाहिँ केही गर्छु भनेर हिँड्नुपर्ने स्थिति यत्रो सरकार हुँदा हुँदै हाम्रो आँखाले प्रत्यक्ष देखिरहेछ, हामीले दाइका किताब किन्नु परेको छ हेर्नुहोस् त। यस्तो स्थिति चाहिँ हुनु हुँदैन होइन।
सरकारको नीति पनि भएन। मलाई जहाँसम्म लाग्छ, मैले तपाईँलाई रोक्न चाहेँ, तपाईँ आफै पनि गीत सङ्गीत सँगसँगै केही व्यवसाय, सम्भवतः कृषि फर्म तपाईँ सञ्चालन गर्दै हुनुहुन्छ, त्यसमा तपाईँलाई केही समस्या आयो भनेर आयो भने
यो चाहिँ म व्यवसायमा कृषिमा पनि हो र ल त्यो यो समस्या पनि आयो, हुनु यो गर्न सकिँदो रहन्छ भन्ने उदाहरण पनि म हुँ।
त्यही मैले त्यही भन्न खोजेको,
मैले अहिले पनि गाई गीत गाएर पालिरहेको छु। मैले गीत गाएर अहिले गाई पालेको छु। अथवा गाईको मैले अब गाईलाई दोष लाउने पनि धरती हाम्रो चाहिँ एउटा माता हुन् होइन, हामीले चाहिँ एउटा गाईलाई पूजा पनि गर्छौँ, त्यसरी त्यो भने होइन। तर व्यावसायिक हिसाबले मैले गाई पाले हो। तर गाईबाट जुन किसिमको आउटपुट जुन आउँछ नि क्यासमा आउँदाखेरि चाहिँ व्यावसायिक हिसाबमा जस्तो पराल किनेर खुवाउँदा, दाना किनेर खुवाउँदा, हरेक चिज चाहिँ किनेर खुवाउनु पर्ने स्थितिमा चाहिँ घाटा गइँदो रहेछ। किनभने त्यसबाट आएको भनेको दुध आउने हो नि त अन्तिममा होइन, दुध बेचेपछि नाफा हुनुपर्ने हो नि त, त्यसबाट बल्ल हिसाब त्यसको चाहिँ डाटा निस्किन्छ नि नाफा र घाटाको त। अनि त्यो चाहिँ डाटा हेर्दाखेरि न 15 दिनको मात्रै नाफा देखिन्छ न 20 दिनको मात्रै देखिन्छ। मैले त्यो समग्रमा यसो विचार गर्दाखेरि 100% दुहुनो गाई जसले 12 लिटर छाकमा दिन्छ होइन, त्यसलाई मैले नियमित रूपमा चाहिँ मैले दाना खुवाएर एकदमै निरोगी बनाएर राखेँ भने म लसमा जाने रहेछु। किन भन्नुहुन्छ भने कुनै पनि चिजमा सब्सिडी छैन, भएको सब्सिडी खोसिया छ होइन। पहिला अब चाहिँ त्यही मैले सब्सिडीको आशमा पनि अब केही भोलि होला त अनुदान ऋण पनि त सब्सिडी पाइन्छ। भोलि म गाईबाट यदि टिक्न सकिनँ भने पनि जमिनमा कतै राख्दाखेरि जमिनको भाउ बढ्छ भनेर त्यहाँ पनि लगानी गरे हुन्थ्यो। तर अहिले स्थिति के भयो, न व्यवसाय सफल छ होइन। मैले भने दुधको भाउ दानाको भाउभन्दा महँगो पर्ने भएपछि, के अरे सस्तो पर्ने भएपछि कसरी त्यसको चाहिँ त्यो नाफामा जाने भयो, त्यो भएन होइन, प्र्याक्टिकली हुँदै हुँदैन। अर्को कुरा भनौँ भने जग्गाले मकै थमथमिन्छ नि त भन्दाखेरि पनि जग्गाको भाउ अहिले 35% चाहिँ तपाईँको जग्गाको मूल्य घटेर आयो है। अब त्यो पनि बिक्री हुँदैन भनिसकेपछि हामी ल सेयरमा तपाईँ पुरै डाउन भएको छ।
त्यही पनि बिक्री हुँदैछ।
अहिलेको तपाईँको 2 करोडको पोर्टफोलियो अहिले आएर लगभग 52 लाखको पोर्टफोलियो भएर मैले त्यो प्यानिक सेल गरेको छु कि दाइ मैले होइन। भनिसकेपछि त्यस्तो स्थिति त्यो सेल गरेर मैले चाहिँ ब्याज तिरिराखेको छु। भनिसकेपछि मैले चाहिँ महिनामा लगभग होइन पञ्चवर्षे चाहिँ ऋण बनाइदियोस्, फेरि कति त्यहाँ घोटालाहरू छ कि मलाई चाहिँ त्यो परिबन्धमा पारिएको छ। यसरी चाहिँ मान्छेलाई म त एउटा चाहिँ भनौँ न एउटा चाहिँ म्युजिकबाट सफल भएर 2-4 पैसा कमाइसकेको मान्छे हो नि त, म धन्न धन्न टिकिरहेको छु अहिले होइन।
कहीँ कतैबाट फ्याँक्न सक्
अहिले मैले वास्तवमा भन्ने हो भने जति मैले ऋण लिएछु नि त्योभन्दा बढी ब्याज तिरिसकेको छु र पनि ऋण जस्ता तस्तै छ क्या। भनेपछि त्यो स्थितिमा म हिँडिराख्नु परेको छ होइन। यो तपाईँले प्रश्न त गरिहाल्नुभयो।
सामान्य नेपालीको अवस्था के होला
यो स्थितिमा पनि मैले हिम्मत हारेको छैन, म नेपालमै केही गर्छु। तर अहिले वास्तविक अहिलेको मेरो हालत भनेको चाहिँ मैले गीत गाएर गाई पालेको छु। यो चाहिँ एकदम स्पष्ट हो।
यो त्यो त सत्य हो।
मैले एकदम जे जे बोलेको छु नि सही सत्य बोलेको छु।
प्रायः नेपाली विदेशिने बाध्यताको एउटा पिन्ते भए पनि
किन गाई पालेको छु भने त्यो पनि पाल्दैन थिएँ, तर ऋण ल्याएको छु नि त, देखाउनलाई पनि चाहियो नि त त्यहाँ होइन, त्यसकारण पनि होइन।
सिरियस कुरा अलिक बढी भयो होइन।
ठिकै छ, फिल्मै सिरियस छ होइन।
अब तपाईँहरू तपाईँहरू भएपछि केही रमाइला गीत सङ्गीत होइन, त्यही त तपाईँहरू भइसकेपछि हाम्रा लागि पनि तपाईँहरूका गीत सुन्न अलिकति उत्सुक हुन्छौँ र दर्शकहरूका लागि पनि एउटा उत्सुकताको विषय रहन्छ होइन।
तपाईँले गरेको प्रश्नको उत्तर त्यहाँ अरू केही होइन। होइन, देश विदेश जाउँ होइन, देश विदेश जाउँ, एउटा आफ्नो स्किल लिएर जाउँ होइन, पढ्न जाउँ, अध्ययन गरेर नेपाल आउँ। अब इन्भाइरोमेन्ट चाहिँ राज्यले बनाइदिनुपर्छ, त्यो जनताको दोष पनि होइन कि, अब यो चाहिँ राज्यकै दोष हो।
प्रेम दाईको गीत सुन्नौँ, तिनैजनाले प्रेम दाईको गाउँ सुरुमा, अनि त्यहाँबाट तपाईँको, अनि त्यहाँबाट श्रीकृष्ण दाईको।
अब यो मलाई साह्रै मनपर्ने गायक यहाँ है, साह्रै मनपर्ने सङ्गीतकार है।
होइन, हामीलाई मनपर्ने फेरि तपाईँ
म बुढो गायक होइन, त्यही पनि म बुढो गायक पनि एउटा चाहिँ म सुरु गरिहाल्छु ल। ए हजुरलाई यो ठाउँमा भेटियो, यो ठाउँमा भेटियो, पानी खाने तिर्खा नै मेटियो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
यो ठाउँमा भेटियो माया
यो ठाउँमा भेटियो, यो ठाउँमा भेटियो, पानी खाने तिर्खा नै मेटियो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ल ठिक छैन भाइ?
राम्रो, ठिक छ, एकदम गजब, हामी धन्य भयौँ।
सानानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। सानानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। सानानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। सन्नानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। हे कान्छी लगाइदेऊ माया जुग जाने धुँदा नजाने, कान्छी लगाइदेऊ माया जुग जाने धुँदा नजाने, हे कान्छी लगाइदेऊ माया जुग जाने धुँदा नजाने।
यो गीत पनि मैले गाएको गीत भाइले यति राम्रोसँग गाइदिनु भयो, त्यस कारण म भाइलाई धन्यवाद।
भाइको गीत गाएर म आएको हो कि, त्यसकारण पनि यी सबै मनमुटुमा छन्, मस्तिष्कमा छन्।
अब के गर्ने, गाउनै पर्यो।
हजुर।
दाइहरूकै घर होइन होइन हजुरले
ए डाँडा घरे साइले मैले हत्या गरेर के गर्ने,
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को
छौ तिमी, नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, छड्के कहिले नहेर्ने, मैले
तिमी मलाई तिमीले
मैले
हत्या गरेर के गर्ने। ए डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने।
मैले
16 श्रावणमा अब 2 दिन बाँकी छ, 16 श्रावणमा फिल्म हेर्न हल हलमा जाने, रियल रिङ्गेटलाई हेर्नलाई फिल्म हलमा जाने।
सबैले माया गर्ने।
नेपालीहरूको महाचाड हरितालिका तिज पनि आउँदैछ क्या। तिज भन्ने बित्तिकै रामचन्द्र काफ्ले र सिन्धु मल्लको एकदमै सुपरहिट गीत होइन, दर्शकहरूले एकदमै रुचाउनु भएको त्यो गीतबाट पनि तपाईँलाई एउटा नयाँ आयाम दिएको जस्तो लाग्छ मलाई गीत सङ्गीतमा होइन।
Thank you. हजुर हजुर,
त्यो एक टुक्का सुनौँ अनि हामी लगभग लगभग कुराकानीलाई बिट मार्छौँ।
ओके ओके ओके।
दाइहरूले पनि साथ दिनुहुन्छ।
त्योभन्दा अगाडि अब 16 श्रावण अब मात्रै 2 दिन बाँकी छ होइन। 16 श्रावण भनेको आइसक्यो। रियल रिङ्गेट चलचित्र, रियल रिङ्गेट आफ्नै नेपालीको कथा बोकेको यो चलचित्र हामीले हेऱ्यौँ, हामीलाई त मन पर्यो। तपाईँहरूलाई अब हेर्नको लागि 16 श्रावणमा आफ्नो आफ्नो नजिक नजिकको हलमा गएर हेरिदिनुको लागि नै आग्रह गर्दै म तपाईँको अनुरोध स्वीकार्छु। के भन्नुभयो गीत चाहिँ? ए तिजको गीत होइन, देवर भाउजूवाला।
तपाईँको र सिन्धु मल्लको त्यो देवर भाउजू
ओके। चुरा पोते रात सारी शिरमा सिन्दुर भरेर, चुरा पोते रात सारी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भो ए भाउजू च्याट्टै परेर, कता हिँड्नु भो ए भाउजू च्याट्टै परेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, रामचन्द्रसँग पहिला जान्छु दाइलाई ढाँटेर, प्रेम दाइसँग पहिला जान्छु दाइलाई ढाँटेर।
ए भाउजू
दाइ ह्यान्डसम हुनुहुन्छ नि त।
यो मेरो
एभरग्रिन सदाबार। जस्तो मैले यी गीतहरू तपाईँहरूलाई किन गाउन लागेको भने एउटा मौलिक गीत गाएर पनि गीत सङ्गीतमा सदैव टिक्न सकिन्छ, मन मनमा राज गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरणहरू तपाईँहरू तिनैजना हो नि त।
हो पक्का हो यो हो। मैले पनि अहिले भर्खर एउटा तिजको गीत मैले चाहिँ नि भने जीवनमा म सधैँ अरू अरू लोकगीत गर्थेँ होइन, यसबाट तिजको गीत गरेँ, सुनिता दुलाल बहिनीले गाउनुभएको छ। त्यसो अब यो अहिलेको तिजमा चाहिँ हाम्रो पनि गीत चाहिने छ।
त्यो पनि सम्भव भयो सुनाउनु हजुर एक टुक्का, एउटा प्रमोसन पनि हुन्छ होइन।
ए ल ल ल ठिक छ। अहिले भर्खर निस्केको छ अहिलेको तिजैमा भन्ने होइन, अब सुनिता दुलालले गाएको र मेरो सङ्गीत मेरो उसमा। अहिलेको तिजैमा, अहिलेको तिजैमा, अहिलेको तिजैमा, अहिलेको तिजैमा, छम्म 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 नाचुला कमरै भाचुला, छम्म छम्म नाचुला कमरै भाचुला, छम्म छम्म नाचुला कमरै भाचुला।
ए अहिलेको तिजैमा, अहिलेको तिजैमा, हे हे छम्म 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 छम्म, आ छम्म छम्म नाचुला कमरै भाचुला, छम्म छम्म नाचुला कमरै भाचुला,
ए अहिलेको तिजैमा, अहिलेको तिजैमा, अहिलेको तिजैमा, अहिलेको तिजैमा।
तिजैमा
Thank you, सबैले हेरेर माया गरिदिनु होला।
हस्, समयको कुराकानीको लागि धेरै धेरै धन्यवाद तपाईँ प्लिज।